हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज यसरी नुहाइधुवाइ गरेर फेरि हेर्नु न, दिन पनि यस्तो बिग्रिरहेको छ र तपाईँहरूलाई के के देखाउँदै म बात गर्दै जानेछु, हेर्दै जानु होला है। उकालो अब चढ्छु है, ल उकालो गएर तपाईँहरूलाई के के देखाउँदै हिँड्नु मलाई मन लागेको है। र आजको दिन चाहिँ यस्तो भइरहेछ नि, धुम्बो है, यति धुम्बो भइरहेको छ। अन्त र तपाईँहरूलाई हेर्नुहोस् है, अब मैले कता कता देखाउँदै जान्छु, हेर्दै जानुहोस् है। म त ह्याप्पी नै भइरहन्छु। हेर्नुहोस् त, यी म नुहाएको छु है। र नुहाएर चाहिँ मन्दिर जाँदैछु है। मैले सधैँ भन्छु नि, मेरो हृदयमा चाहिँ भगवान्को बास हुन्छ है। मेरो मात्रै होइन, सबैको हृदयमा भगवान्को बास हुन्छ। र भगवान् चाहिँ हृदयमै छ, खोज्नु कहीँ जानु पर्दैन। तर मन मन्दिर भन्ने चाहिँ यस्तो स्थान हो कि जहाँ चाहिँ मन शान्ति हुन्छ है। मन शान्तिको लागि चाहिँ मन मन्दिर जाइन्छ। र तपाईँहरूलाई त्यहीँ देखाउँदै लानु पर्यो, कता कता देखाउँदै लानु पर्यो, हेर्दै जानु होला। तपाईँहरूलाई यसो बात गर्दै जानु मन लागेको, किन भन्दा तपाईँहरूको पुरा याद आउँछ, याद पनि आउँछ। अब यो मेरो कन्टेन्ट त मैले हाल्नै पर्छ है। र मेरो साथीभाइले मलाई नभुलोस् भनेर चाहिँ मैले यो फेरि है, अब यस्तो जाँदै पर पर जाँदा चाहिँ पुरा टेपहरू बजिरहेको थियो नि त। अन्त टेपहरू बज्दा चाहिँ कपिराइट लाग्छ, त्यसले गर्दा हेर्नुहोस् न, यी म चाहिँ पर आएर यसरी भिडियो बनाउँदै तपाईँहरूलाई सम्झिँदै है, तपाईँहरूलाई चाहिँ म लाँदैछु कहाँनिर भन्दाखेरि मन शान्ति गराउन है। मन शान्ति चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदै जानेछु, हेर्दै जानु होला है। र मिठो मिठो कमेन्टको पनि आश गर्दै जानेछु है। र तपाईँहरू नयाँहरू हुनुहुन्छ भने चाहिँ हेरेर यसो सब पनि गरिदिनु होला। अब भिडियो चाहिँ फुल हेर्नु भन्छ सब गरेपछि, तर अब कतिले भिडियोको सब हेर्नु भ्याउँदैन है। र सर्ट भिडियोमा भए पनि यसो गएर चाहिँ कमेन्ट छोडिदिनु होला भन्नु है। अब हेर्नुहोस् न, ऊ नानीहरू पनि खेल्नुको लागि एकदम यहाँनिर साइकलहरू लिएर आइरहेको छ। पानी आउला जस्तो पनि भइरहेछ, घरि घाम लाग्छ, घरि पानी आउँछ है। र साइराम भन्दैछ मेरो भदैयाले, ऊ परबाट परबाट साइराम भन्दैछ है, फुपू साइराम भन्दैछ। र मैले उनीहरूलाई पनि अलिकति लिइदिएँ है। उनीहरू खेल्नु आएको रहेछ नि त केटाकेटीहरू है। अन्त यहाँनिर हाम्रो उपकारको उयसमा चाहिँ एकदम मजाले नानीहरू है खेल्दैछ। खेल्नुको लागि साइकल दुईजनाले राखिराखेको रहेछ। अन्त ल ल खेल खेल तिमीहरू भनेर चाहिँ मैले यता मन्दिरपट्टि जाँदैछु है। अब पानी पर्छ नि त, अरूभन्दा पनि पानी पऱ्यो भने त बिजोग हुन्छ होइन। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई झट्टाझुट्टा छोटो मिठो अलिकति भिडियो बनाएर चाहिँ तपाईँहरूको मन शान्ति गराउनको लागि यहाँ चाहिँ अब राम मन्दिर है, तपाईँहरूलाई पहिला पनि देखाएको नि त, राम मन्दिर चाहिँ हाम्रै गाउँमा छ यी राम मन्दिर है। यहाँ हेर्नुहोस् त हौ, राम मन्दिर यस्तो छ भनेर मैले हल्लाएँ। मेरो बेसी त्यो मैले सेल्फी स्टिकले गरेको कि, त्यसले गर्दा अलिकति हल्लाएँ है, यस्तो हल्लिन्छ नि त। अन्त यी हेर्नुहोस् है, अब म तपाईँहरूलाई त्यहाँको दर्शन गराउँछु। मन शान्ति हुन्छ क्या मन्दिरमा पस्नु चाहिँ, किनभने भगवान् त हृदयमै छ, भगवान् त मन्दिरमा मात्रै छ भन्ने हुँदैन। तर मन मन्दिर भन्ने कुरो चाहिँ मन शान्ति गराउने एकदम है, अब केही नसोच्ने, खालि भगवान्कै नाम मात्रै जप्ने त्यस्तो हुन्छ नि त। अन्त उपकारको घर पनि मेरो ब्याकग्राउन्डमा देखिरहेको छ है। अन्त हेर्दै जानुहोस् है, ल म मन्दिरको दर्शन गराउँछु। तर मेरो अलिकति म एक्लै आएको छु कि, त्यसले गर्दा मेरो भिडियो गरिदिने मान्छे छैन। मैले यहाँ स्ट्यान्ड त लिएको छु होइन। हेर्नुहोस् त यी मन्दिरको दर्शन, जय श्री राम है। हेर्नुहोस् त यी झुमरहरू है, कस्तो मजाले लगाएको छ। अन्त यो चाहिँ अपेक्षा अनमोलहरूको भाकल थिएछ नि त झुमर लाउने चाहिँ, त्यो झुमर लगाएको। अन्त म यहाँ राख्छु स्ट्यान्ड, राखेर चाहिँ तपाईँहरूलाई म पहिला तपाईँहरूको लागि पनि अनि मेरो लागि पनि म भगवान्लाई ढोग गर्छु है। भगवान्लाई ढोग गरेर प्रार्थना गर्छु है, तपाईँहरूको लागि पनि, मेरो लागि पनि, सबै सबैको लागि। अन्त तर हुन त आफ्नो लागि नमाग्नु अरे, अरूकै लागि बेसी माग्नु अरे भन्छ नि त है। अरूको लागि माग्नु अरे, आफ्नो लागि त भगवान्ले सोचेकै हुन्छ अरे। र म यहाँ मिलाउँदैछु क्या त्यो स्ट्यान्ड चाहिँ, त्यो यो फेरि उयो नभएर यो प्रोफाइलले गर्दाखेरि पट्टै मिल्दै मिलेन है, कहाँ राख्नु राख्नु भएँ उयो चाहिँ मेरो स्ट्यान्ड चाहिँ कि मिलाउँदैछु मैले चाहिँ अब, र पनि मिलाउने कोसिस गरिरहेको छु है, मिल्दै मिलेन अब र कहाँदेखि चाहिँ टक्कै मिल्छ देख्छ भन्ने चाहिँ मिलाउँदैछु है। अन्त तपाईँहरूलाई मिलाइसकेर चाहिँ म तपाईँहरूलाई मजाले त्यहाँनिरको दर्शनहरू गराउँछु। दर्शन चाहिँ गर्दै तपाईँहरूको मनोकामनाहरू सबैको पुरा होस् होइन भनेर चाहिँ म यहाँ मिलाउँदैछु कि। हेर्नु न, त्यो प्रोफाइल मोटो छ कि, त्यसले गर्दा अलिक मिल्नै साह्रो पऱ्यो है त्यो स्ट्यान्ड। अन्त त्यहाँदेखि मिलाइराखेर चाहिँ म चाहिँ अब दर्शन गर्नु गएको है। तपाईँहरूलाई पनि दर्शन गराउँछु र म पनि दर्शन गर्छु है। अलिक यता राख्नु पऱ्यो भनेर चाहिँ फेरि मिलेँ नि है, दर्शन राखेँ। अनि अब म चाहिँ गएको है, अब भगवान्लाई भक्ति पूजा गर्नु पऱ्यो नि त। अन्त भक्तिमा शक्ति छ अरे नि त है, के भन्छ, प्रार्थनामा शक्ति छ भन्छ नि त, होइन। अन्त म श्री रामचन्द्रजीलाई दर्शन गरेँ ढोगेर। जतिजनाले पनि भिडियोहरू हेर्नुहुँदैछ है, उहाँहरूको मनोकामना पुरा होस्, नौग्रह शान्ति होस् भनेर मैले प्रार्थना गर्दैछु, होइन। आज फेरि हनुमानजीको, रामजीको दिन भन्छ नि त है। यसरी नुहाइधुवाइ गरेर यसरी दर्शनहरू गर्नु पाउनु आफ्नो सौभाग्य हो। अब राम मन्दिरमा यसरी सबै सबैको लागि नै मैले चाहिँ प्रार्थना गरिरहेको छु। अन्तखेरि ला लडेँ कि भनेर हेर्दै पनि छु है। अब स्ट्यान्ड सानो छ नि त, मैले ठुलो ल्याइनँ है, ट्राइपड चाहिँ मैले ल्याइनँ, यो चाहिँ सेल्फी स्टिकबाट नै गर्दैछु। अन्त त्यहाँदेखिको अब कोही छैन, एक्लै आएको होइन। र यसरी दर्शन गरेर, भगवान्लाई प्रार्थना गरेर, ढोग गरेर है, सबै सबै भगवान्लाई नै दर्शन गराएर हजुरहरूलाई पनि दर्शन गराउँदै, हजुरहरूले पनि आफ्नो आफ्नो मनको भावनाहरू पोख्नु होला है। भगवान्लाई पोख्नु अरे नि त, मान्छे त मान्छेलाई पोख्यो भने चाहिँ एकछिन मात्रै बिचरा मैनी भन्छ अरे कि, त्यहाँदेखि त ओभरटेक लिनु थाल्छ है। छेउमा चाहिँ एकछिन चाहिँ माया गर्छ, त्यहाँदेखि त हेप्नु थाल्छ क्या, त्यस्तो अरे नि त है, कुरा काट्नु थाल्छ अरे। अन्त भगवान्लाई चाहिँ, भगवान्ले त कुरा काट्दैन नि त, अन्त भगवान्लाई म तिनपल्ट ढोग्छु है ल भनेर ढोग गर्दैछु है। तपाईँहरूसँग तपाईँहरूले पनि यसो ढोकेकै सम्झिनुहोस् है भन्दैछु। तपाईँहरूको लागि पनि मैले ढोग्दैछु। यो चाहिँ तिनपल्ट ढोक्नै पर्छ नि त, हुनु त पाँचपल्ट सातपल्ट ढोक्नु भन्छ, तर मैले चाहिँ तिनपल्ट मात्रै ढोकेँ। फेरि मेरो कपालको त्यो उयो, क्या उयो गाम्छा चाहिँ झर्छ भनेर मलाई त पिर लाग्यो नि है। अन्त किन भन्दाखेरि म नुहाएको छु, चिसो छ कपाल, अन्त बटारेर मात्रै आएको छु है। र सबलाई दर्शन गराएँ, तपाईँहरूलाई पनि दर्शन गरिदिनु भयो होला भनेर मैले तपाईँहरूलाई पनि देखाइदिएँ है। र यसरी भगवान्लाई भन्नु अरे के, आफ्नो दुःख सुख चाहिँ आफ्नो भगवान्लाई भन्यो भने भगवान्ले चाहिँ त्यसको सल्भहरू गरिदिन्छ अरे कि। मान्छेलाई भन्यो भने त एकछिन मात्रै अरे है, बिचरा मैनी भन्नु मात्रै जान्दछ अरे नि त। त्यसले गर्दा जे पनि आफ्नो आफूलाई परेको मर्का पिरहरू चाहिँ भगवान्लाई भन्नु। यहाँ हेर्नुहोस् त झुम्मर, यो चाहिँ कस्तो मजाको छ है, बेलुका कस्तो मजाको झिलिली बलेको हुन्छ नि भनेर तपाईँलाई देखाइदिएँ है, तपाईँलाई देखाइदिएको। र म त हाँस उठ्छ हौ यो भोइस मेसेज गर्नुपर्ने कि, किन भन्दाखेरि हामीले चाहिँ तपाईँहरूले आँखाले हेरिरहेको हुन्छ अरे कि यो यस्तो, यो यस्तो, यो यस्तो भन्ने बानी भएको अरे हामीलाई क्या, देखिरहेछ झुम्मर भनेर होइन, मैले झुम्मर भन्दैछु। अब यस्तै हुन्छ। अन्त त्यहाँदेखि अब चाहिँ दर्शन गराएँ तपाईँहरूलाई, सबै सबैलाई राम्रो होस्, जय श्री राम है, रामचन्द्रजी भगवान्ले सबलाई रक्षा गरोस् भनेर चाहिँ मैले दर्शन गराइदिएँ। अनि म चाहिँ अब घरतिर लाग्ने है, बात मार्दै लाग्ने र के के देखाउँदै पनि जाने तपाईँहरूलाई। र अब यो चाहिँ यसरी है, खुल्लै हुन्छ, चुकुल मात्रै लगाएको हुन्छ होइन। अन्त दर्शन गराएर अब म चाहिँ यस्तो पानी आउनु आँटेको छ, फेरि घरि घाम लाग्छ, घरि पानी आउँछ, के हो के हो है। र यस्तो दिन हुँदा पनि तपाईँहरूलाई सम्झिँदै है, यसरी आफूलाई मजा लाग्छ क्या, अब रमाइलो लाग्छ। यस्तो अब हुन्छ नि, एक्लै छु जस्तो फिल लाग्दैन है। अन्त मनमा जति पिर मर्काहरू भएको पनि केही याद हुँदैन क्या आफूलाई। भिडियो बनाउनु थालेपछि के छ कसो छ केही थाहा हुँदैन, एकदम रमाइलो हुन्छ। र नै मेरो भदैनीले चाहिँ मलाई युट्युब च्यानल खोलिदिएको है। र मेरो भदैरो पनि खेल्दै रहेछ, जानुभएको फुपू भन्दैछ, म गएको ल भन्दैछु होइन। अन्त ऊ पर हेर्नुहोस् न रामको मन्दिर यहाँनिर यस्तो छ, यहाँ उपकारको घरहरू है, हेर्नुहोस् है भन्दा हाँस्दैछु। यहाँ उपकारको घर, उपकारले पनि हेर्छ नि त, अब कहिले त आउँछ उनीहरू पनि रिटायर आएपछि चाहिँ आमा उपकारको पनि त्यस्तै हुन्छ है, भिडियोहरू त्यस्तै मजा मजाको छ। यी नानीहरू साइकल खेल्दैछ ब्याकमा चाहिँ हो, केटाकेटी। अन्त राम मन्दिरको त्यहाँनिर रमाइलो हुन्छ नि त, उपर हेर्नुहोस् त भनेर मैले देखाइदिएँ है। र यसरी आफूलाई यसरी मजा लाग्छ क्या। अब टिका पनि लगाएको छु, हेर्नुहोस् है, मैले पहिलो टिका लगाएँ भन्दैछु होइन, भन्दैछु देखाउँदैछु भन्ने बानी क्या अब हुन्छ नि। अब भन्यो त भ्लगरहरूले चाहिँ नि सबलाई अन्धा जस्तै बैरा जस्तै, अन्धा जस्तो बैरा जस्तो भन्छ अरे क्या, जोड जोडले कराउँदै बैरा होला जस्तो भन्छ अरे। अनि यो हो त्यो हो भन्दै चाहिँ अन्धालाई जस्तै बताइदिइरहन्छु म अरे, अम्बक देखाएर यो अम्बक भन्छु म अरे, आइफल देखाएर यो आइफल भन्छु म अरे हो। अन्त म त्यो भनेको सुनेर झन् पुरा हाँस उठ्छ क्या। अब हुन्छ नि, अब मैले भन्दैछु यो कालो चस्मा भइरहेछ मेरो, के अरे यो उहिले गर्दा अलिअलि मधुरो घाम चाहिँ छ नि त भनेर भन्दैछु है, तपाईँहरूले पनि देखिरहेको छ। तर भन्ने बानी क्या, अब सुनाउने सम्झाउने बानी भएको क्या हामीलाई चाहिँ। अन्तखेरि यस्तै हो। र अब यस्तै दिनहरू लिँदै है, रमाइलो गर्दै, अब दिन यस्तै भए तापनि मैले एउटा दर्शन गरेर आएँ, आजको कार्य मेरो यस्तै भयो होइन। अन्त मलाई भन्नुहुँदै थियो घरको कामहरू गरेर पनि देखाउनुहोस् न, घरको कामहरू गर्दै गरेको भन्नुहुन्छ कि। अन्त ट्राइपड किन्नु नि भन्नुहुँदै थियो। मेरो छ, ट्राइपड पनि छ, त्यो उयो पनि छ, तर मलाई त्यो काम गर्ने बेलामा उयो नै हुँदैन है, यादै हुँदैन, त्यस्तै हो। अन्त हेर्नुहोस् न, मजा लाग्छ क्या भिडियो बनाउँदै हिँड्दै रमाइलो गर्दै मजा लाग्छ क्या। अब अरूलाई चाहिँ म लिँदिनँ, किन भन्दाखेरि कतिजना घरको कामहरू गरेको हुन्छ, के व्यवस्थाहरू हुन्छ। तर मेरो भाउजूलाई चाहिँ मैले अलिकति लिएँ, किनभने उहाँले चाहिँ फुलको उयो गर्नु हुँदै रहेछ। अन्त हेलो भाउजू भनेको त हेलो भन्नुभयो होइन। अन्त ए हेर्नु न फुलहरू बनाउँदैछु भन्दै, ए ठिकै छ ठिकै छ, ल ल ओके भनेर म फेरि लागेँ है, लागेँ अनि घरतर्फ। अन्त घर आइपुगेँ नि त म। अब घर आइपुगेँ, घरकै छेउमा छ राम मन्दिर, तपाईँहरूले देख्नै भएको छ है। र अब यसरी मैले आज चाहिँ मेरै फेसै देखाएर आएँ है तपाईँहरूलाई, किन भन्दाखेरि अब त्यो सिनहरू देखेकै हो। अब फेरि धुम्बो लागिरहेछ, पानी आउनु आँटेको छ, यहाँको त्यहाँ पनि नदेख्ने त्यति साह्रो भइरहेको छ र चाहिँ मैले आफ्नै फेस देखाएर आएँ है। र बातै गर्नु मन परेको क्या, म त के के बोलेको थिएँ नि है तपाईँलाई, यति राम्रो राम्रो कुराहरू पनि भनेको थिएँ कि, तर यो भोइस ओभर गर्दा चाहिँ सबै बिर्सेँ क्या, अब के भनेको थिएँ के भनेको थिएँ भन्ने हुन्छ कि। अन्त घर आइपुगेँ नि है, अन्त नानीले चिया खानु आउनुहोस् है भनेर मलाई भन्दैछ। अन्त मैले एकछिन है ल, अलिकति अब साथीभाइलाई अलिकति त सम्झाउनु पऱ्यो नि, हेर्नु न नुहाएको छु, टाउको दुख्छ है, यो बाँधिरहनु पनि बेसी राम्रो होइन, अब छोड्नुपर्छ, अन्त अलिक सुकाउनु पनि पर्छ कपाल चाहिँ भन्दैछु हो। यहाँ हेर्नुहोस् त, यस्तो दिन भएछ, कहीँ सुक्छ र, अन्त यस्तो दिनमा यो कपाल धोएको भनेर भन्दैछु है। नुहाएको अब के अरे सुक्छ, तर कपाल चाहिँ पातलै छ, त्यसले गर्दा सुक्नु पनि सक्छ भनेर देखाउँदैछु। अन्त तपाईँहरूलाई चाहिँ म नि आजको दिन चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ के धेरै कुरोहरू सोच्दैछु क्या, सम्झिँदैछु तपाईँहरूलाई मैले अघि के भन्नु चाहेको थिएँ भनेर चाहिँ क्या सम्झेको नि। अन्त त्यहाँदेखि लास्टमा चाहिँ मैले अन्त ए होइन, आज त मैले तपाईँहरूलाई दर्शनहरू पनि गराउनु पर्छ है, के के को दर्शन गराउँछु हेर्नुहोस् ल, म के को दर्शन गराउँछु तपाईँहरूलाई भनेर चाहिँ म तपाईँहरूलाई सोच्दैछु क्या। अघि चाहिँ मैले दर्शन गराउँछु भनेर सोचेको थिएँ नि त। अन्त यहाँ हेर्नुहोस् न, यसरी अब है केही देख्दैन पर परको यस्तो कपाल। अब यो कपाल पनि सुकाउनु पर्छ मैले हो, अब यो गाम्छा खोलेर। त्यसले गर्दाखेरि अब भिडियो पनि मैले छोटै बनाउँछु, साह्रै लामो बनाउँदिनँ। साह्रै लामो बनाउँदाखेरि स्किप गर्नुहुन्छ कतिले त गर्नु हुँदैन, कतिले स्किप गर्नुहुन्छ भन्दैछु होइन। लामो चाहिँ भिडियो अब त्यही माथि केही भ्यूहरू नदेखाइ म बोलेको मात्रै। हेर्नु न, यस्तो दिन चाहिँ यस्तो भए पनि चस्मा चाहिँ कालै छ, हेर्नुहोस् है भन्दैछु होइन। टाउकोमा हात राखेर अब तपाईँलाई देखाउँदैछु है। अन्तखेरि चिसो छ नि त कपाल, अन्तखेरि यस्तै हो अब जिन्दगी चाहिँ यसरी जिउनुपर्छ क्या, हाँसी खुसी भिडियो बनाइन्जेल क्या। अब को हो, के हो, कसो हो, कस्तो पिर छ, के छ, केही पत्तो पत्तो हुँदैन है। अब मनमा पिरहरू भए तापनि, जे भए तापनि, ऊ पर हेर्नुहोस् न, यी कोहरू आउँदैछ, आमा कुखुराहरू पनि यत्रो रहेछ भनेर देखाउँदैछु। अन्त यस्तो दिन पनि भइरहेछ हेर्नुहोस् न, धुम्बो धुम्बो नै कस्तो है, कति पनि नदेख्ने। अन्तखेरि मलाई चाहिँ यहाँनिर आएर चाहिँ हेर्नुहोस् त फुल फुलको उयसमा, वा कस्तो मजाको, यो थम्बनेलको लागि राख्नु मन लाग्छ नि त मलाई कि। यहाँ हेर्नु न कतिवटा चाहिँ छ भनेर मैले गन्दैछु है, एउटै डाक्लामा कस्तो मजाको देखेको हेर्नुहोस् त। फुल कलर पनि मिठो छ है, कति मिठो, तपाईँहरूलाई मन पर्यो भनेर मैले तपाईँलाई देखाइदिएँ है। र अब यस्तै प्रकारले तपाईँहरूलाई देखाउँदै है, म हाँस्दै अब तपाईँहरूसँग मजा लिँदै है, आजको जिन्दगी यसरी जिउनुपर्छ, तपाईँहरूले जहिले पनि ह्याप्पी ह्याप्पी रहनु, खुसी रहनु भन्नुहुन्छ नि त। यहाँ हेर्नुहोस् त, वाइट फुलमा म लुकु लुकु लाग्यो मलाई भन्ने गीत गाएको थिएँ त्यसमा चाहिँ कि, तर मैले डल्लै चाहिँ गाएको थिइनँ है। यस्तै रमाइलो गर्नु मनपर्छ मलाई क्या, रमाइलो जिन्दगी चाहिँ रमाइलो हो, एक बारको जुनी हो है। अब यो जुनी फेरि पाउने हो कि होइन, खै अर्को जुनी भन्छ, त्यो जुनी पाउँछ कि पाउँदैन। म तपाईँहरूलाई रामको उयो हनुमानको उयो देखाउँछु ल, यहाँबाट पट्टै बेला यहाँ हेर्नुहोस् न, यस्तो देखाउनु चाहेँ र पनि भएन। म हुन्छ होइन, होस् ठिकै छ, म तपाईँलाई जसरी भए पनि देखाउँछु, दुर्गा माता पो रहेछ भने होइन, हनुमान देखाउनु मन लागेको मलाई, म तपाईँलाई हनुमान देखाउँछु। हनुमानजी, जय श्री राम। हेर्नुहोस् है हनुमानजी, यी हनुमान हो, कस्तो मजाको देखेको है नि हनुमान। जय श्री राम, जय हनुमान, सबैलाई रक्षा गरिदेऊ, हेर्नेलाई सबलाई, सबैको सब पनि बढाइदेऊ, वाच टाइम पनि बढाइदेऊ भन्दै हनुमानजीलाई भने है, तपाईँहरूको लागि भने, मेरो लागि भनिनँ है। अन्तखेरि यस्तै प्रकारले रामको हनुमान है, यस्तैहरू अब मजा लाग्छ नि त तपाईँहरूलाई यसरी भगवान्हरूको दर्शन गराउँदै, हर कुरो गर्दै गरेको। अन्त हेर्नुहोस् त, यी बजरङबली भनेको चाहिँ यस्तै जय श्री राम भनेर तपाईँलाई देखाइदिएँ है, देखाइदिएँ। अन्त तपाईँले पनि हेर्नुभयो, अब अचम्म पनि लाग्छ होला के देखाएको त्यस्तो भनेर, तर भगवान् हो नि त, हनुमानजी चाहिँ छ अरे क्या संसारमा, संसारमा छ अरे, उहाँलाई दर्शन गर्नु अरे भनेर चाहिँ मैले देखाइदिएको। अन्त यस्तै छ अब नयाँहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है भनेर चाहिँ भनिरहनुपर्छ अरे हामीले कि। अब मन पर्नेले त गरिदिइहाल्छ नि होइन, मन पर्नेले त गरिदिइहाल्छ, अब त्यस्तै हो। तर अब सबैले हाम्रो कतिजना साथीभाइले भन्दै थियो भिडियो अब कतिजनाको हेर्नै मिलेको छैन, कतिको अब यस्तो कमेन्ट गर्नै मिलेको छैन, त्यो सबैको त्यस्तै हुन्छ, त्यसमा माइन्ड छैन है। जति बेला पनि हेरेर कमेन्ट छोडिदिनु होला है, र खुसी बनाउनु होला। खुसी चाहिँ हृदयमा भगवान् बसेको हुन्छ र भगवान्लाई खुसी पारेको भनेर सोच्नु होला है। यस्तै भन्दै अब तपाईँहरूलाई है अब आजको दिनचर्या चाहिँ मैले यसरी बिताएँ। मैले घरको काम गरेर देखाउँ भनेको थिएँ, कुनै समय देखाउने छु है। आज यस्तै भयो, नरिसाइदिनु होला र तपाईँले हेरिदिएर माया गरेर है मिठो मिठो कमेन्टहरू छोडिदिएकोमा हृदयबाट धन्यवाद दिँदै है म अब अझै माथि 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 पुऱ्याइदिनुहोस् है भनेर मैले तपाईँहरूलाई एकदम माथि पुऱ्याइदिनुहोस् ल। तपाईँले हेरेर कमेन्ट दिएर है मलाई माया गरेर मेरो च्यानललाई अझै ग्रो गर्दै लानु होला, तपाईँहरूको हातमा छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अझै सबै गर्नेले सबले हेर्दै त आमामा है एक दिनमै 1K 2K पुग्थ्यो होला नि, तर के गर्नु, सब मात्रै बढेर भएन, वाच टाइम बढाउने र हेर्ने कम्ती हुन्छ है। अब सायद हामी जस्तोको भिडियोहरू चाहिँ अब कमै हेर्छ, किन भन्दाखेरि हामी त्यति साह्रो त्यो खासै कुराहरू देखाउँदैनौँ। त्यसले गर्दा बाई बाई भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु है भन्दै फेरि बाई बाई। हेर्नुहोस् त, बाई बाई, फेरि नेक्स्ट।